हेलो हेलो, सन्चै हुनुहुन्छ?
हेलो, हजुर सन्चै।
तपाईँहरूलाई अलिकति दुःख भयो, म अलिक बिजी भएर हो, नत्र उतै ल्याइदिन्थेँ म।
ए हुन्छ हुन्छ, केही छैन। कति भयो?
21.5 युरो।
21.5?
हजुर।
कति हो? यो ए 21 खोइ यहाँ सेन होला।
ल छोडिदिनु छोडिदिनु, 50 सेन्ट छोडिदिनुहोस्, 50 सेन्ट होस् छोडिदिनु।
छ यहाँ
होइन पर्दैन, छोडिदिनु त।
छ कि? ए पैसा त्यस्तो गर्नु हुँदैन नि, तपाईँले पनि दुःख गर्नु भएको छ, यी लिनुहोस्।
ल धन्यवाद, फेरि फेरि सम्झिनु होला है त।
ए जहिले पनि तपाईँले खाना मिठो बनाउनु भयो हुन्छ होइन?
हो ल हुन्छ, ल रमाइलो गर्नुहोस्, ह्याप्पी तिज साँच्चै।
हजुर ओके, Thank you. तपाईँ हो नेपाली फुड?
हो हो हो।
ए एकछिन रोक्नु है, मेरो साथीको पैसा उ त्यो साथीले दिएको। एकैछिन है।
कस्तो गर्मी आज आम्मा। ल ल धन्यवाद, पोखिन्छ है फेरि।
Thank you so much दाइ। तिनवटा है।
हजुर
कति भयो?
16.5 युरो। ए फोन काटेकै रहेनछ नि हो। बिचराहरूलाई ठ्याक्कै उता पुलिसले पक्रियो, उता बाइकमा गएको थियो।
कसलाई? बाइकवालालाई?
अँ
के रहेछ लाइसेन्स साइसेन्स बिना कुदाउने?
दुईजना कुदाइरहेको थियो, फेरि ठ्याक्कै ऊ यताबाट छिराउँदै थियो क्या त्यहाँ हाइवेमा।
नेपाली रहेछ कि क्या?
होइन श्रीलङ्काहरू।
नेपाली होइन भने त माया लाग्दैन हौ अरूको त।
ए त्यस्तो ल ह्याप्पी तिज तपाईँहरूलाई, राम्ररी मनाउनु होला।
हजुरलाई पनि। हाम्रो फर्स्ट टाइम तपाईँको मिठो हुन्छ अरे भनेर टिकटकमा देखेर मगाएको।
हो ए साँच्चै भ्लग पनि बनाउँदैछु दाइले, भ्लगमा पनि स्वागत छ, हाल्दाखेरि समस्या हुँदैन होला नि त।
हुँदैन।
हो ल धन्यवाद तपाईँहरूलाई है त। सम्झिनु न, ट्राई गर्ने कोसिस गर्छु। ल नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ। हजुर।
त्यो पुलिसले 5 मिनट मात्रै रोक भन्छ क्या, अघि दिमाग खराब गर्छ।
ए
यो पनि हो तपाईँ?
यो पनि हो?
अँ यो चाहिँ मटन हो, अनि त्यो सलादहरू हाल्दैछ।
ए
ल ह्याप्पी तिज दिदी।
ल धन्यवाद भाइ। आज प्याक होला होइन?
हजुर आज त बिजी छु दिदी।
आज प्याक होला होइन? ए ल ल।
ल धन्यवाद दिदी है त, आइदिनु भयो। ल
कति रुपियाँ भयो दाइ?
60 रुपियाँ, 60 युरो।
हजुर
दुःख दिनु त नहुने थियो होइन?
होइन, माथि आउनुहुन्थ्यो कि भनेको गर्दा।
होइन म अलि आज लस्टै बिजी भयो क्या ब्रदर, सन्चै हुनुहुन्छ नि?
हजुर, ठिक छ।
दिदीले सिक
लौ न 5 रुपियाँ टिप्स।
हो। ल धन्यवाद।
Thank you so much.
ल ल ल ब्रदर, ल फेरि भेट्दै गरौँ म हामी अलि सन्डे अलिक बिजी भयौँ क्या, त्यही भएर, नत्र त।
तपाईँहरू आउनु भ्याउनुहुन्न, यस्तो बिजी हुनुहुन्छ।
ल ल ल हस् हुन्छ ल।
हजुर ल ल।
नमस्ते दिदी, सन्चै हुनुहुन्छ नि?
सन्चै। अनि के छ त?
एकदम ठिक छ दिदी। ल ह्याप्पी तिज तपाईँहरूलाई।
ओ thank you.
ल यो पनि तपाईँले पक्रिनु ल।
ए हस्। कति भयो? मान्छे सानै बोक्ने ल।
ल राम्ररी तिज मनाउँदै गर्नु, म आधी घन्टामा आउँछु ल दिदी।
ल thank you. ल भोक लागेर नि।
पुरै कारबाही हुन्छ अरे, कारबाही हुन्छ अरे।
हजुर
म अलिक लास्ट 9.5 युरो
कति हो? कस्तो 9.5 युरो भने त्यस्तो होइन, 10 लग्नु।
हो। ल फर्स्ट अफ अल त के भन्छ, ह्याप्पी तिज।
Thank you.
ल धन्यवाद, ढिलो भए पनि नरिसाउनु ल, म एकदम बिजी भएर।
हस् हस्, केही छैन, बिजी होला नि त भनेर।
ल ल धन्यवाद।
हस् thank you.
ए तिमीहरू पनि तिज मनाउन आएको? हेलो,
बिजी हो?
कुदै कुदै जाँड नखाने अहिले गर्मीमा। जाँड कहाँ खानु अनि हेलमेटमा? हेलमेटमा कहाँ खानु हो जाँड? सन्चो छौ?
यो कति भयो?
मेरो मोबाइल फुटेर तिम्रो नम्बरै मैले चिनिनँ क्या, त्यही भएर।
बहिनीले गरेको थियो गर्न त।
अँ पोतराज गएको छु।
गतराज त बहिनी छ अहिले। सन्चै हुनुहुन्छ?
खाने खाने।
ठिक छ, तपाईँलाई कस्तो छ? सन्चै छु।
धेरै
कता देखेको
आमामा छ्याङ त के साह्रो मिठो हो फेरि।
यहाँ त अनि सक्दैन नि सानो
हो
दाइले बिर्सिनु भयो हामीलाई कता देख्यो।
बिर्सेको छैन हौ, पुरुषको त बानी बिर्सिने हो।
उहाँ दाइले बिर्सिनु भयो। बिर्सिराख्ने भयो भने सम्झिने मान्छेले सम्झ्यो।
दाइ, के भन्छ तपाईँको भाइ यहाँ उयो के भन्छ मोमो डेलिभरी गर्नु छोडेर यहाँ जाँड बियर खाँदै बसेछ भनेर फोन गर्ने बहिनी।
कति भयो दाइ?
16 युरो। सन्चै छु त, तपाईँलाई के कस्तो छ?
ठिकै छ भन्नुपर्छ।
म अलि आज फेरि लास्टै बिजी भएँ कि।
अब आज त त्यस्तै छ नि त नि।
म कुदै कुदै।
हस्, धन्यवाद।
ल धन्यवाद, इन्जोय गर, ह्याप्पी तिज।
हस् हजुर।
ल म गएँ ल केटा हो।
भयो
अँ मिठो रहेछ छ्याङ त यार।
हामी यति खाने मात्रै खाने म भर्खर आएको हामी
किन अनि यति
कपाल काटेको भर्खर आएको।
ठुलो हेल छ भनेर सोध त।
ठुलो त छैन होला। दिदी, ओ दिदी,
ल म गएँ त्यसो भए। अब साप्पी खानुहोस्।
कति भनेको? 5.5 भने?
हजुर।
किन डेलिभरी चार्ज पनि लिन थाल्यो अहिले?
होइन फ्री हो त, खानाको त 5.5 हो।
ए हो, 5:25 भयो अनि यहाँ छ है, 2.5 हुन्छ है।
ल हस् धन्यवाद।
ल धन्यवाद धन्यवाद।
ल धन्यवाद, ढिलो भयो अलिकति नरिसाउनु है।
होइन।
उता तिजको रहर आयो बरिलै भनेर। तपाईँहरूलाई ढिलो भयो है
होइन, ठिकै छ। भन्नु चाहिँ अघि भनेको थिएँ नि।
अघि भने। लगायत है आजको दिन पनि अब सक्यो भन्दा हुन्छ होइन। म पनि भर्खर काम सकेर डेलिभरी सकेर नुहाएर फ्रेस भएर अब आइसकिसकेँ होइन। लास्टै निन्द्रा पनि लागिसकेको छ होइन। पुरै शनिबारदेखि नै प्रिपरेसन गर्नुपर्ने हुन्छ नि त। अनि है यस्तो बिहानदेखि खानासाना केही नखाई तपाईँहरूको लागि भनेर एकदम दौडेको दौडेको भागदौड है। आज चाहिँ फेरि यस्तो बिजी भयो है। आज तिज पनि है, विशेष तिज होइन, नेपालको के भन्छ छोरी मान्छेहरूको सबैभन्दा ठुलो पर्व पनि परेको थियो। अनि धेरैजना दिदीबहिनीहरू निस्किनु भएको रहेछ है योपालि चाहिँ। अनि लास्टै बिजी भएँ म है। अनि जतिजनाले नेपाली फुडी हेभनलाई सम्झेर अर्डर गरेर खानाहरू खाइदिनु भयो है, अनि thank you so much सबैजनालाई है। अनि के भन्छ आउँदो दिनहरूमा पनि यस्तै साथ सपोर्टको अपेक्षा गरेको छु है तपाईँहरूप्रति। अनि सो अब म पनि खानासाना खाएर है नुहाइ त सके फ्रेस भयो होइन। अब खानासाना खाएर भिडियो सिडियो एडिट पनि गर्नुपर्ने हुन्छ। अनि भोलि बिहान 4 बजे फेरि काममा पनि कुद्नुपर्ने हुन्छ। सो है त्यसले गर्दाखेरि म पनि धेरै नै थाकेको छु आज चाहिँ है, अरूभन्दा पनि धेरै नै थाकेको छु क्या आज चाहिँ गाइज चाहिँ। सो तपाईँहरूलाई once again thank you so much. अनि के भन्छ भरे लास्टमा कल गर्नुहुने दिदीबहिनीहरूलाई चाहिँ के भन्छ अलिक पुगेन है, खानाहरू पुगेन, अझै धेरै अर्डर आइरहेको थियो अनि पुगेन।
अनि सो नेक्स्ट टाइम चाहिँ अलिक चाँडै अर्डर गर्नु होला। अनि त्यही किसिमको चाहिँ प्रिपेरेसन गर्छु नि त मैले, कति अर्डर आउँछ त्यो हिसाबले चाहिँ मैले चाहिँ खानाहरू बनाएको हुन्छु क्या। सो धेरै नै बनाएको थिएँ आज र पनि पुगेन है। सो त्यस्तो हुन्छ क्या। अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई फेरि पनि जानकारी है, यदि तपाईँहरू खाना खान चाहनुहुन्छ भने है अलिक शनिबारै अर्डर गरिसक्नुपर्ने हुन्छ। सो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, नेपाली फुडी हामीलाई सम्झेर साथ सपोर्ट गरिराख्नु भएको छ है। अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि माया गर्नुहोला भन्न चाहन्छु। सो टिकटक र फेसबुकमा हेर्दै हुनुहुन्छ भने एकाउन्टलाई फलो गर्नुहोला, युट्युबमा हेर्दै हुनुहुन्छ भने एकाउन्टलाई अरे च्यानललाई, मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो है, खानाहरू कमेन्ट पनि गर्नुहोला है। अनि जाँदा जाँदै तपाईँहरूलाई स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला भन्दै फेरि पनि म आउनेछु कुनै नयाँ भिडियो लिएर। त्यति बेलासम्मको लागि म पनि बिदा लिन चाहन्छु। Love you all guys, bye bye,